सबैलाई मेरो हार्दिक अभिवादन छ। हिउँको आगो यो शीर्षक आफैमा रमाइलो छ। हिउँ र आगोको कुरा एकसाथ आएको छ। हिउँ चिसो हुन्छ, आगो तातो हुन्छ, यहाँहरू सबलाई थाहा छ। र एउटा सृजनशील व्यक्तिले परिकल्पना यसरी गर्छ, हिउँमा पनि आगो देख्छ। र कल्पना तामाङका मुक्तकहरू हामीले भर्खरै सुन्यौँ। उहाँका मुक्तकहरूमा विषयमा विविधता देखिन्छ। कतै समानताका कुरा छन्, कतै प्रेमका कुरा छन्, कतै विसङ्गतिका कुरा छन्। ती विविध विषयलाई उहाँले आफ्नो मुक्तकको विषय बनाउनु भएको देखिन्छ। वास्तवमा मुक्तक चार हरफको सानो आकारको कविता हो, कविताको एउटा उपविधा हो। तर मुक्तक यस्तो थोरै शब्दमा पनि धेरै भन्न सकिने कविताको एउटा उपविधा भएकोले यसमा कति थोरै शब्द र विषयलाई चोटिलो ढङ्गले प्रस्तुत गर्न सकिन्छ, मुक्तकको सफलता त्यसैमा हुन्छ। आज जति पनि हामीले तपाईँहरूले सुन्नुभयो, पढ्न त सबै किताबहरू यहाँहरूले भरिभरि पढ्नुहोला, देख्नुहोला, तर के छ भनेदेखि जति उदाहरणको लागि हामीले यहाँ सुन्यौँ ती मुक्तकहरूबाट पनि कल्पना तामाङको सृजनशीलता, उहाँको रचनाको क्षमता र चोटिलो ढङ्गले व्यक्त गर्ने उहाँको जुन शैली छ, भाव छ, त्यसलाई दर्शाउँछ। जस्तो मैले एउटा दुईटा म आफैले पनि यो कविता पढ्न मन लाग्यो। हिमाल पहाड तराई र मधेस भन्नु अगाडि, मेरो कला संस्कृति परिवेश भन्नु अगाडि, हिमाल पहाड तराई र मधेस भन्नु अगाडि, मेरो कला संस्कृति परिवेश भन्नु अगाडि, माटोको आवाज सुन्नु मनन गर्नु मनमा नै, देश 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 मेरो देश भन्नु अगाडि। यसरी एउटा राष्ट्रिय भावना यसमा झल्केको छ भने विविध मुक्तकहरूमा विविध भावनाहरू उहाँले झल्काउनु भएको छ। र यो हिउँको आगो एकदमै सफल होस् र यो सङ्ग्रहबाट धेरैभन्दा धेरै पाठकहरूले यसलाई मन पराएर यो चर्चा परिचर्चा र उहाँको कल्पना तामाङको रचनाशीलतालाई अगाडि बढ्न मद्दत पुगोस् भन्ने शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद छ यहाँलाई। र यस पश्चात हिउँको आगो मुक्तक सङ्ग्रहको यो विमोचन समारोहमा आफ्नो शुभकामना मन्तव्यको लागि मञ्चमा निम्त्याउन चाहन्छु साहित्यकार निर्मोही व्यासज्यू।
आदरणीय सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू र यहाँ समुपस्थित मेरा सम्पूर्ण आदरणीय आत्मीय मित्रहरू, आज मलाई एउटा बेग्लै गर्वको अनुभूति भइराखेको छ। हुन त हिजो पनि यति बेला यही ठाउँमा यहीँ उभिएर रमेश विकलज्यूको यात्रा साहित्यकारिताबारे मैले बोलेको थिएँ। र आज मलाई बेग्लै एउटा गौरवको अनुभूति भइराखेको छ। एउटा नवप्रतिभा भएर पनि अत्यन्तै सशक्त प्रतिभा कल्पना तामाङ, नानीको म नानी भन्छु उहाँलाई, मेरोमा छोरी तुल्य हुनुहुन्छ, छोरी पनि अझ कान्छी छोरी तुल्य हुनुहुन्छ। उहाँसँग मेरो 5-7 दिन पहिले मात्र प्रेसमा यो पुस्तक छापिने क्रममा नै भेट भएको हो र त्यही बेलामा नै म उहाँबाट अत्यन्तै प्रभावित भइसकेको थिएँ र आजका सभाध्यक्ष जो जीवन खत्रीज्यूले परिचय गराउनु भएको थियो, उहाँ दुवै मेरा छोराछोरी तुल्य हुनुहुन्छ र आज यो गरिमामय समारोहमा, यस सभामा उहाँहरूको यो जुन साहित्यिक एउटा सृजनात्मक एउटा उचाइ पूर्ण व्यक्तित्वसित साक्षात्कार गर्न म पाउँदैछु र त्यसका निम्ति म आयोजक परिवारप्रति अत्यन्त उदार हृदयले आभार व्यक्त गर्दछु। मेरा आदरणीय मित्र गोविन्द गिरी प्रेरणाज्यूले संक्षेपमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभयो र म पनि त्यही नै बाटो पछ्याउन चाहन्छु। र यो पुस्तक हातमा पर्नासाथ, विमोचन हुनासाथ मैले सर्व पल्टाएँ। मैले सम्पूर्ण भूमिका पढिसकेँ, कल्पना नानीको पनि मैले पढिसकेँ, ज्ञानु बाखरजीको पढिसकेँ, जीवन खत्रीजीको पढिसकेँ, यो सबै प्रकाशकीय सबै मैले पढिसकेको छु। र सुरुमै मलाई सबभन्दा पहिले चाहिँ नि यहाँ ज्ञानु बाखरजीले उद्धरण गर्नुभएको, यो पहिले नै पनि वाचन गर्नुभएको छ, नानीले पनि उद्घोषक नानीले सायद वाचन गर्नुभयो। त्यो पाँच सातवटा मैले होइन, मैले 17वटा मैले चुनो लगाएँ, तर यो छोटो समयमा त्यति त गर्नु पनि आवश्यकता पनि छैन, औचित्य पनि छैन र सुहाउँदा पनि सुहाउँदैन। यसलाई गम्भीर रूपमा पढेर यसको समीक्षा समालोचना हामी गर्ने नै छौँ। अहिले चाहिँ केही मुक्तकहरू म यहाँ आफ्नो तर्फबाट म वाचन गर्न चाहन्छु। उहाँको हिउँमा आगो भएर जल्न मन लाग्छ, गर्मीमा हुँदा हावा बनी चल्न मन लाग्छ, यो कालो अँध्यारोको विरुद्धमा म पनि दियो बनेर साँझमा बल्न मन लाग्छ। अब यतिबाट पनि, यति एउटा मुक्तकबाट पनि यो ज्ञानु बाखरजीले आफ्नो भूमिका लेखन क्रममा सबभन्दा माथि यो उद्गारलाई, यो मुक्तकलाई व्यक्त गर्नुभएको छ। यसबाट पनि म एकदम प्रभावित भएँ। पहिलोचोटि पढ्दै जाँदाखेरि प्रभावित, त्यसपछि त अनि म जाउँ मलाई तान्दै लग्यो पुस्तकले। र त्यसपछि अहिले उहाँले आफै पनि भन्नुभयो, कल्पनाजीले सुनाउनु भयो, भगवान् कसले बनायो, भूत कसले बनायो, अचम्म लाग्छ। हाम्रो समाजमा भगवान् पनि बहुत चर्चित छन्, प्रचलित छन्, भूत पनि चर्चित, दुवै छन् कि छैनन् फेरि थाहा छैन कसैलाई पनि। तर विश्वास हामी के गर्छौँ भने भगवान् पनि छ, भूत पनि छ, त्यो कसले बनायो त्यो चाहिँ फेरि थाहा छैन। हामीले नै बनाएको त हो नि, हामी समाजले बनाएको, हाम्रै चाहिँ मनोवृत्तिले बनायो, हाम्रै अन्धविश्वासले बनायो, हाम्रै अन्धमान्यताले बनायो र छुवाछुत पनि हाम्रै अन्धमान्यताले बनाएको। यसको प्रश्नको जवाब उहाँले खोज्नु भएको छ। भगवान् कसले बनायो, भूत कसले बनायो, पुजारीलाई भगवानको दूत कसले बनायो? अरू केही नजाने नि यति कुरा जान्न मन छ, समाजमा जातपात छुवाछुत कसले बनायो? कल्पना चाहिँ हामीले नै बनाएको हो, त्यो अरू कसैले बनाएको छैन। र यति मिठो गरी आफ्नो कलात्मक शैलीमा यति मिठो गरी यस्तो गम्भीर कुरा व्यक्त गर्नुभयो, गम्भीर भाव अभिव्यक्ति गर्नु, त्यसको लागि म धेरै धेरै तपाईँलाई हार्दिक बधाई, हार्दिक शुभकामना व्यक्त गर्दछु। र अर्को तल थुप्रै सबै मुक्तकहरू, मलाई त कुनै पनि मुक्तक छुटाउँछु जस्तो लाग्दै लागिरहेको छ। अर्को म थाक्दा कति कति मिठो, कति कति प्रेमिल छ यो मुक्तक। म थाक्दा तिम्रो काख चौतारी भइदिए, तिमी देवता, तिमी देवता, मेरो पेसा पुजारी भइदिए। म तिम्रै सेवा गरिरहन पाउँथेँ, तिम्रै स्याहार सत्कार आराधना अर्चना गरिरहन पाउँथेँ। यो हेर्नुहोस् त यो हार्दिक समर्पण। कुनै ताका मैले कतै लेखेको थिएँ, आँगनमा आज मेरा प्रियतमा आए, कस्तो हुन्थ्यो यो दिनलाई साँची राख्न पाए, साँच आजै जस्तो मेरो हजुर फेरि पनि आए। छातीभरि छतल्किने आज खुसी कति, मन मेरो चुलबुलिने आज अति अति, कस्तो हुन्थ्यो यस्तै मन सधैँ सधैँ पाए, आजै जस्तो मेरो हजुर फेरि पनि आए। र त्यही मेरो हजुर, यो मेरो हजुरप्रतिको यो अनुरोध, यो आग्रह, प्रार्थना, म थाक्दा तिम्रो काख चौतारी भइदिए, तिमी देवता मेरो पेसा पुजारी भइदिए, आहा क्या मजा हुने थियो जीवन, मेरो दिलमा सधैँ तिम्रो सवारी भइदिए। अब यस्तै मैले कति सुनाउँ, यो त यो कार्यक्रमलाई नै मैले नै चाहिने उहाँको मुक्तक सुनाएर लम्ब्याएर फेरि पाठकहरूको उहाँहरूको अधिकार नै खोसे जस्तो किसिमको यो अपराध म गर्दैछु कि जस्तो लाग्दैछ। तर पनि मेरो मन दुई तिनवटा मुक्तक अरू यो वाचन नगरिकन मेरो मन शान्त हुन सकिरहेको छ। म त्यति लोभिराखेको छु। तिमीलाई नजरबाटै खस्न मन छ भने, यो दिलको ढोका बाहिरै बस्न मन छ भने, आऊ देखाऊ पुरुषार्थ, के भन्न सक्छु र म यो मुटुमा अर्को छुरा धस्न मन छ भने। हाम्रो समाजको वर्तमान पीडा अब त झन् झन्, पहिले त हाम्रा दाजुहरू, हाम्रा भाइहरू, हाम्रा बाबुहरू, काकाहरू लाहुरे भएर जान्थे। लाहोर भनेको आज त पाकिस्तानमा पर्छ, पहिले त्यो भारत पाकिस्तानमा सोच्दाखेरि भारतमै विशाल भारतवर्षमा थियो। अब त सबै युरोप, एसिया, कता कता अस्ट्रेलिया, दुनियाँ कहाँ कहाँ कता चाहिँ लाहुरे बन्न गए। अब त्यहाँबाट बाकसमा फेरि चाहिँ बन्द भएर फर्किए। यस्तो पीडाजनक आजको हाम्रो सामाजिक परिवेश, आजको हाम्रो राष्ट्रिय परिवेशमा यस्तो बेलामा एउटी प्रेमिकाको, एउटी गृहिणीको मन कति पोल्दो होला, कति भतभती चाहिँ पोलिराख्दो होला, कति छटपटाउँदो होला, त्यसको जीवन्त अभिव्यक्ति कल्पनाजीले यहाँ व्यक्त गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। परदेश गएको प्यारो मान्छे फर्किआउँछ कहिले, हेर्नुहोस् त, म फक्रानिराखेको छु यो भन्दाखेरि कति वेदनामय छ यो, कति मार्मिक छ, कति कारुणिक छ।
म भन्नै मलाई गाह्रो परिराखेको छ। परदेश गएको प्यारो मान्छे फर्किआउँछौ कहिले, खरको छानो भत्काएर टिनको लाउँछौ कहिले, म यही प्रतीक्षामा बसेको छु मेरो प्यारा, हृदयमा प्रेमको मिठो धुन बजाउँछौ कहिले। यति मात्रले पनि उहाँको मुक्तकारको समग्र व्यक्तित्व, समग्र प्रतिभा धेरै किन चाहियो? धेरै चाहिँदै चाहिँदैन, थोरै क्वालिटीको कुरा हो, क्वान्टिटी चाहिँदैन। के हुन्छ क्वान्टिटीमा? संस्कृतमा भनाइन्छ एक चन्द्र त मोहन्ती दश तारा गुणपित, असङ्ख्य ताराहरू छन् आकाशमा। औँसीमा ती सारा चन्द्र ताराहरू उदाएका हुन्छन्, चन्द्रमा एउटा हुँदैन। पूर्णिमामा पनि ती सबै ताराहरू हुन्छन्, तर एउटा चन्द्रमा हुन्छ पूर्ण चन्द्र। हेर्नुहोस् कति फरक छ औँसीको रात र पूर्णिमाको रातमा। त्यस्तै क्वालिटीको कुरा हो। रचना भन्ने कुरा धेरै लेख्दैमा कोही बडा बहादुर महान चाहिने साहित्यकार स्रष्टा हुँदैन, थोरैको कुरा हो। पुष्कर शमशेर राणाका जम्मा 5वटा कथा छन्, उनी अमर कथाकार हुन्। गुरुप्रसाद मैनालीका 11वटा कथाहरूको सङ्ग्रह छ नासो, उनी अमर कथाकार हुन्। हिन्दीका चन्द्रधर शर्मा गुरुङले उनको जम्मा एउटा मात्रै छ एउटा कथा जम्मा, उसने कहा था, उनी अमर कथाकार हुन्। गोपाल प्रसाद रिमालको जम्मा 3टा किताब छ, आमाको सपना कविता सङ्ग्रह, मसान नाटक र यो प्रेम नाटक, यी 3वटा चाहिँ रचना।